हेलो साथीहरू, खास चाहिँ आज म के भन्न आएको छ भने चाहिँ आज यस्ता हाँसउठ्दो कुरा छ, बाहिर कराएको सुन्नुभयो नि। आज चाहिँ मैले फ्राइड राइस बनाएको घरमा होइन, तर सबै सामानहरू चना, बदम होइन, अझै के अरे न्युट्रेला, धनियाँ सब हालेँ हो। तर अलिकति मिस्टेक भएछ। के भएछ भने मेरो चाहिँ अलिकति सोया सस क्या अलिकति धेर भएछ क्या, अलिकति बेसी देखेर चाहिँ अलिक कालो कालो भएछ है। उहाँ म्याडमलाई चाहिँ मिठो भएन, कति सोया सस हालेको अरे अघि है, यो त फेरि भात छ भन्दै एड पो गरेर आएछ। अनि किन मात्रै खाएको अरे भन्दैन कि भोक लागेर खाएको अरे। गाइस हजुरहरू पनि त्यस्तै भन्नुहुन्छ होला है, मम्मीहरूलाई कोही बेला दिदीहरूलाई दाजुहरूलाई खाना पकाउँदाखेरि, दाजुहरूले त दाजुभाइहरूले त खाना पकाउँदैन प्रायः प्रायः, अनि खायो खायो मिठै छैन कस्तो पिरो बनाएछ भन्यो, पछि फेरि थप्दै गरेको सिन छ होला नि कि सरी छैन, मेरो चाहिँ त्यस्तो भयो है। मैले अलिकति मानेको थिएँ अलिकति उयो भएको छ, तर त्यसको त्यो स्वादहरू त्यस्तो भएको छैन भनेको होइन। पकाउनु जानिनस् तैँले। अझै मेरो बाबालाई फोन गरेर भर्खर, बाबा यसलाई त भात पकाउनै आउँदैन पो अरे। भगवान्, भात पकाउनु आउँदैन मलाई। त्यसमा के भयो तर त्यतिमै चाहिँ अब कम्प्लेन गर्नुपर्छ बाबालाई, अझै भातै पकाउनु आएन अरे। त्यत्रो सामानहरू हालेर चाना बदम होइन, चाहेको भए त भात टक्कै भुत्थ्यो नि तेलमा, त्यत्रो हालेर सोया सस होइन सबै। उसलाई फेरि च्याउ चाहिएको अरे गाइस, च्याउ र भात चाहिएको अरे हो। तर मलाई चाहिँ खोइ किन आज कस्तो फ्राइड राइस खानु मन लागेको खोइ किन। अनि हिजो बन्दा सन्दा लिएर आएको थियो नि त, ए गर्दै थियो अघि, पछि त यस्तो हाली चाहिँ भन्दै थिएँ, अहिले त फेरि थप्दै भात छ। सो त्यही हो गाइस है, यस्तो रमाइलो भिडियो म फेरि लिएर आउँछु ल, बाई।